ल यो उर्लापात आयो, छुइछुइ आयो त हुन्छ। वे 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 कत्रो कत्रो लाग्यो यो त, आमामा रातो गजबको माछा आइपुग्यो साथीहरू, गजबको माछा। माछा लाएर लाएर भने त अनि यस्तो लाग्न पो रहेछ होइन। यो सानो, ए सानो के हेर्नुहुन्छ, ठुलो हेर्नुहोस् न, ठुलो। साइजको माछा, बा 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 बा, यो त है। नजरा हेरौँ, नजरा भित्ताको रसाको। हो टन्नै परेर रहेछ त, काँटा ठिक छैन र। यो 1 किलोको ढक। बढी काललाई होइन माछा बेचेको भिडियो बनाउनु है भनेको थियो।
म चाहिँ फ्रेस माछा
माया गरेर मामालाई माया गरेर बिहान बिहान होइन।
एकदमै कति प्यार छ मामालाई यार, पुरै एक ग्राम पनि बढी छैन क्या।
गुड मर्निङ आन्टी।
मर्निङ हजुर।
ल हामी त यहाँ माछा बेच्न आएको खास त।
ए हस्, धन्यवाद। पैसा कति दिनु पर्यो हजुर?
आधी केजीको जम्मा 500।
जम्मा 500।
माछा वा असला माछा मर्स्याङ्दी।
हेलो गुड मर्निङ अनि नमस्ते सबैजनालाई। फेरि पनि welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु भनौँ या छैन भनौँ। रुगा लागिरहेछ हल्का हल्का, एकदम नाकेस्वर आइरहेको होला है। अब फेरि पनि तपाईँहरूलाई फिसिङ भिडियोमा जोडाउन चाहेँ मैले होइन। मलाई त्यो आन्टी के के हो,
के हो नि,
के के हो, किन घाम नला आज?
के थाहा लाग्ला नि, बाख्रा जस्तै कराएको त्यो पमिस त।
ल पासो पनि देख्न सक्नुहुन्छ कतिवटा पासो हो।
बाख्रा।
आज झन् 3 दिन भइसक्यो हामी माछा मार्न गएको। आज सुद्धा चाहिँ 2 दिन भयो नथापेको। आज चाहिँ थाप्न जाने भनेर यहाँ दिनेश दाईले कति धेरै मिहिनेत गरेर कतिवटा दामी बनाइसक्नु भयो। एउटा यहाँ छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा अनि यसले सातवटा रहेछ है उहाँ दिनेश दाई चाहिँ। अनि म र मम्मी चाहिँ आज मोल लिन जाँदैछौँ, लसुन लगाउने अरे भनेर होइन त, हो क्या भन्नु न यता फर्केर।
हो, लसुन लाउने हो।
यो लसुन लाउने हो अरे, माछामा लसुन हाल्नै पर्यो, त्यो भएर चाहिँ लसुन लगाउने भनेर माथि डोटी पिपल जाँदैछौँ हामी मोल लिनको लागि। हाम्रो घर चाहिँ गाईबस्तु छैन नि त, त्यही भएर अब आज चाहिँ थाप्ने हो। अनि भोलि उठाउने बेला मात्र देखाउँछु, थाप्न गएको चाहिँ देखाउँदैन। थाप्न जाँदाखेरि एकदम टाइम पनि लाग्छ अनि ढिलो पनि हुन्छ, एकदम हतार हतारमा थापिन्छ है। अनि माछा त्यही भागमा देखिन्छ नि त, उठाएको भागमा, त्यही भएर उठाएको बेला मात्र देखाउँछु। अनि दिनेश दाइले मात्र मेहनत गर्नुहुन्छ भन्नुभएको थियो, त्यो हुन त हो है, साँच्चीकै कुरा हो। म चाहिँ खासै खासै मेहनत गर्दैन माछा मार्नलाई चाहिँ, साथी मात्र जाने हो।
साथी मात्रै जाने हो भन।
यस्तो हो कि अब पाखामा बसेर देख्नुहुन्छ, पाखामा बसे पनि डोरी अठाउनु पऱ्यो, मेरो पनि भूमिका त हुन्छ होइन। अनि फेरि तपाईँहरूलाई भिडियो गरेर अनि बाहिर बसेर बोलिरहेको भएर बाहिर बसेर हेरेरै बसिरहन्छ जस्तो लाग्छ होला। तर थाप्ने बेलामा अब दुईजना चाहिन्छ, अनि उठाउने बेला पनि अड्क्यो भने चाहिँ नि पाखामा बसेर दुईजना चाहिन्छ नि त। त्यो हामी चाहिँ नि अब एकजना मात्र भएर थाप्न नि गाह्रो हुन्छ। कस्तो भयो भने दुईजना भनेको एउटा रथको दुई पाङ्रा भने जस्तै हो कि, एउटा पाङ्रा भएन भने अर्को रथै चल्दैन नि त, त्यस्तै हो। पार्टनर चाहिन्छ माछा मार्नलाई चाहिँ। ल अरू त त्यस्तै हो। अहिले पासो बनाएको पनि देखाउँछु, अनि सोर्केर चाहिँ नि बनाउनु मिल्छ। एकचोटि थापे पछाडि त्यो एकचोटि दाम्ली बनाए पछाडि त्यही दाम्लीलाई 4-5 चोटि बनाउनु मिल्छ है। तपाईँले सोध्नु भएको थियो, एकजनाले सोध्नु भएको थियो, एकजना दाइले, मिल्छ। अहिले त्यो ट्रिक पनि देखाउँला, पहिला मोल भर्न जाऊँ।
ल साथीहरू लाग्यो है पल्टनतिर अब भैँसीको मल बोकेर लसुन लाउनको लागि। गरम गरम रहेछ है, चिसो भएर होला।
कता लाने बाख्रा? ए लसुन लाउनु लाग्यो दिदी दुईवटा टाइम भने नि आलु त रोप्दिनँ।
भात खायो पुसाइ?
हजुर भात खाए फोटो हाल्नु भयो, बाख्रालाई हाल्नु।
भात खानुभयो?
अस्ति भोट खालाई नि हाने नि त है, निङ्ग्रुक समातेको।
अँ अँ
ए त्यो त ला छैन।
यही त होला। क्या मजा भयो हलुङ्गो। यस यता तोरीहरू लगाउनु भएर चाहिँ यता चाहिँ कान्छी आन्टीले, अब यता चाहिँ आलु लगाउने रे बिना दिदीले, अनि यता हामीले लसुन यहाँ आलु लगाइसक्नु भएछ, अनि तल लसुनहरू पनि। अनि यो भयो गैरी खेत, माछा पाउने भोटे माछा पाउने खेतहरू चाहिँ यिनीहरू नै हो। त्यही हो। अब माथि एकछिन दिनेश दाई भातिर जान्छु दामली बनाउनलाई, तपाईँहरूलाई पनि सिकाइदिन्छु कसरी बनाउने हो भनेर होइन। कस्तो काइता देखे भनेको कहाँ जानु लाग्नु भयो पराल बोकेर?
पर डढाउन लसुन लाउने ठाउँ।
अरूले खेतबाट घरमा लान्छ, तपाईँ चाहिँ घरबाट बारीमा पराल डढाएर अनि मल बनाउने होला काइले आन्टीले। फेरि आफ्नो आफ्नो तरिका होइन, मल हुन्छ नि त, राम्रो मल हुन्छ परालको खरानी पनि। ल पासो बनाउने ठाउँमा आइसकेँ म है। अनि एकजना दाइले चाहिँ यो पासो एकचोटि थापेपछि फेरि थाप्न मिल्छ मिल्दैन, बनाउनु मिल्छ मिल्दैन भन्नुभएको थियो, मिल्छ है एकदम। यो पनि पुरानो पासो हो, हामीले हिजो अस्ति दुई तिनचोटि युज गरिसकेको पासो हो। यसलाई चाहिँ यो पुरानो पासो भइहाल्यो, यसलाई यसरी मजासँग तानेर सोर्कियो भने चाहिँ अनि फेरि सिधा हुन्छ, एकदम सोर्किनु चाहिँ पर्छ। फेरि अलिक खुम्चेको पासो देखाउँछु, यो अलिक करलाई कुर्लुक छ नि त, यो पासोलाई यस्तरी गरेर दुईचोटि यस्तरी तानिदिएपछि चाहिँ अनि सिधा हुन्छ, अनि थाप्न चाहिँ मिल्छ है। यसरी यस्तो गर्ने अनि सिधा हुन्छ, नयाँ पासो जस्तै हुन्छ। त्यो पासो हालिरहनु चाहिँ पर्दैन, एकचोटि हालेपछि 4-5 दिनसम्म 4-5 चोटि चाहिँ थाप्न मिल्छ एउटै दामलीले। साथीहरू पासो बनाउनु चाहिँ सुरुमा यो मोटो धागो, यो चाहिँ 100 नम्बरको भन्छ, अनि यसलाई चाहिँ 40 mm को हो यो। यो डोरलाई चाहिँ यसरी गरेर ठक्क एकचोटि मात्र यस्तो गरेर अनि यहाँ बेर्ने हो होइन। यसरी हालिसके पछाडि पासो चाहिँ कसरी बनाउने भन्दाखेरि यसको टुप्पामा, फेरि यसको टुप्पा छ नि, टुप्पामा चाहिँ एउटा गाँठो बनाउने, गाँठो टुप्पामा हुनु पऱ्यो गाँठो चाहिँ। अनि यो पासो चाहिँ अलि नजिक आउँदा हो, यहाँ पासो चाहिँ यो मेन डोरी भइहाल्यो, अनि यो टुप्पाको भयो, अनि यस्तो घुमाएर त्यही डोरीसँग चाहिँ एकचोटि यसरी गाँठो मात्र बनाउने हो। अनि जति कस्यो त्यति कसिँदै माछा मर्छ है। Good morning guys, good morning. भर्खर भर्खर मर्स्याङ्दी आइपुग्यौँ हामी चाहिँ। मर्स्याङ्दी भन्दा नि यो डाँडाबाट हेरेको भर्खरै मर्स्याङ्दी घटाएर रहेछ। अनि हामीले एउटा दामली तल थापेको थियौँ, त्यहाँनिर चाहिँ हिजो मान्छे देखाएको थियो लास्टमा, अनि त्यहीँ नजिक नजिकै अरूले थापिरहेको थियो, त्यही भएर पहिला तलको उठाएर अनि आज चाहिँ हामी माथि जान्छौँ। अस्तिकै ठाउँतिर हो, तर आज 9वटा दामली छ। हिजो चाहिँ हतार हतारमा 9वटा दामली बनाएर भ्याएको अनि थाप्न आएको। त्यही भएर चाहिँ मैले हिजो आधीमै भिडियो गरेर अनि अहिले बिहान स्टार्ट गरिरहेको छु। अब माछा उठाउनु जाऊँ खुरुखुरु, हतार हतार छ अहिले पनि हतार, किनभने माथि पनि मान्छे तल पनि मान्छे। हिजो शनिबार परेर होला एकदम धेरै मान्छे थियो, चोरिदिन्छ कि उठाइदिन्छ कि भनेर हामीलाई चाहिँ डर छ, त्यही भएर हामी पहिला सिधै मर्स्याङ्दी जान्छौँ है। ओ गुड मर्निङ दिनेश दाई,
Good morning, good morning.
कति आज कति केजी
खै अब 4-5 केजी पर्छ कि भन्ने कुरो हो।
लररै आयो त? के हो माछा त यति तान्दा पनि माछा आएन है। यो चाहिँ तालमा हो, हामीले सबभन्दा तल थापेको लास्टमा उठाउँथ्यौँ पहिला पहिला, आज चाहिँ हामीले सुरुमै उठाइदिएको। गाइज गेस what, first हामीले नै माछा शून्य फर्स्टमै बनी के भयो आज। आज मर्स्याङ्दी अस्ति चाहिँ बढेर उठाउनु गाह्रो भएको थियो, आज घटेखा, हिजो पनि घटिरहेको थियो, बढेन कि जस्तो लागिरहेको थियो। के हो
त्यस्तो भयो कि जस्तो छ।
गाजा खा त फेरि के यस्तै हो गाज। माथि ड्याम छ नि त, माथि कहाँनिर भन्दाखेरि बेसी सहरभन्दा तल भोटेवटा नजिक होइन ड्याम भएको हो। त्यो ड्याम चाहिँ खुल्ने अनि बन्द गर्ने गरेर हुन्छ, त्यसले पनि असर पर्छ क्या माछा पर्नलाई। अब यसमा चाहिँ परेन, माथि अझै 8वटा दामली छ। ल है साथीहरू आइपुग्यौँ हामी चाहिँ। ओहो ओहो छेउमै माछा माछा चाहिँ देखिसक्यो है हामीले, दुईवटा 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 तिनवटा चारवटा आठवटा आठवटा
परेको झुप्पा जस्तो भएर बसेको माथि। च्याट्टै ठुलो चाहिँ चुडेर गइदिएर हाम्रो त चारवटै दामले नै चुट्दिएको।
उफ्रिँदैछ यार। 9वटा रे वा। ल साथीहरू पहिलो दामलीको के भन्नु, दोस्रो दामलीको 9वटा माछा सलक्क सलक्कै जिम्दैछ। कोही त कोही हिजै परिसकेको मरिसकेछ। ल है गजब गजबको लाग्यो। ल यसलाई अब राखेर अर्को उठाउनु जाऊँ। यो चाहिँ दोस्रो दामली, माथिपट्टिको दोस्रो दामली एउटा आइसक्यो, दुईवटा आइसक्यो सुरुमै। सानो लागेछ है। ऊ माछा है साथीहरू, माछा ठुलो माछा बल्ल टुप्पामै लागेछ यार। अस्ति पनि टुप्पामै लागेको थियो, चारवटा पऱ्यो यसमा पनि। Not bad, छोटो दामलीमा चारवटा कस्तो टुप्पामा लाग्यो त है। माछा असल माछा ठुलो परेछ यो चाहिँ, झिम्दै रहेछ है दुईवटा, अनि यता दुईवटा सानो सानो, तिनवटा चारवटा। अब अर्को दामले उठाउनु जाऊँ तलको। मर्स्याङ्दी बढ्न थाल्यो। मर्स्याङ्दी बढ्न थालेको चाहिँ यसो गाजबाट थाहा हुन्छ, लतततै पानी यता छिरेर अनि गाज गजज गाज हुन थाल्छ। पासो चाहिँ बल्ल बल्ल भेटाइयो, पासो उठाउनलाई गाह्रो हुन्छ। यो मर्स्याङ्दी बढ्न थाल्यो भने चाहिँ अझै हाम्रो बाँकी छ 5वटा दामली, यो उठाएर पनि 5वटा दामली बाँकी हुन्छ।
माछा नि कत्रो पऱ्यो त्यो
चुट्टे क्या हो? ल दुइटा भन्दा लागेन त, सानो सानो। ल है साथीहरू तिनवटा माछा पऱ्यो, तर लास्टै बिजोक बिजोक माछा पऱ्यो। यस्तो सानो सानो माछा त कहिले पनि परे जस्तो लाग्थेन। खोला पनि बढ्न थाल्यो। अब चाहिँ तल तल जाउँ, छिटो छिटो हतार भइसक्यो क्या आज। खोला बढिदियो एक्कासी, त सबै गाजै गाजा छ नि यो सबै गाज। यो चाहिँ मर्स्याङ्दी बढेको सङ्केत हो। ऊ अघि भर्खर उता ढुङ्गा देखाएको थियो, यो ढुङ्गा देखाएको थियो, अहिले चुर्लुम्मै बनाइदिइसक्यो।
जम्मै चुट्या रहेछ।
म आउँदा नआउँदै दिनेश दाले माछा उठाइदिइसक्नु भएछ है साथीहरू। एउटा चाहिँ राम्रै लागेछ, अरू 4-5वटा चाहिँ मसिनो मसिनो। कतिवटा
गन्दै गर्ने छैन मलाई त। त्यो 5 3टा 6 7वटा हो,
हतार भयो साथीहरू, 7वटा भयो। अब यतिकै हालिदिउँ।
यत्तिकै हाल्थ्यो। बढ्दैसक्यो कति चाँडो यार, धन्न आइहाल्यो दामले यार।
ल माछा कतिवटा चाहिँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा।
त्यो कमला रहेछ कि उता उता।
अस्ति तिनवटा माछा, चारवटा माछा उम्केको ठाउँ यहाँ हो, यहीँ हो है साथीहरू। माछा दुईवटा, अस्ति पनि यस्तै यहीँ छेउमै दुईवटा तिनवटा चारवटा माछा देखेर अनि चारवटै उम्किरह्यो नि। अड्क्यो क्या आज पनि?
जहिले अड्किँदो रहेछ यार यो ठाउँमा त। यत्रो बढेछ मर्स्याङ्दी एकैछिनमा।
अर्को पनि छ नि त,
अर्को पनि माछा। ए अब तानिसक्यो लत्तै।
अर्को पनि छ एउटा सानो।
अर्को सानो चारवटा चुट्यो क्या
ल त्यो देखेन आयो आज त।
आयो आज त। ल ठिक छ। माछा हेरौँ है साथीहरू कसरी खेल्छ यो माछा। यो माछा खेल्छ अब यहाँ। ऊ ऊ ऊ बग्यो बग्यो गयो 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 आयो। चारवटा माछा है। यी कत्लेको पाठा पनि लागेको छ, यो चाहिँ कत्लेको पाठा। अनि अरू दुईवटा माछा सलक्क असला राम्रै छ यो चाहिँ। अनि यो एउटा घोड्के आगो फुकेर बसाएर रहेछ नि तिनीहरू त। आहा एकछिन भने आगो ताप्न पाइयो। धन्यवाद आगोको लागि धन्यवाद। तर के गर्नु, आगो ताप्ने फुर्सद छैन हाम्रो। माछा उठाउनु छ अझ 3-4वटा। खोला बढेर उर्लापात भइसक्यो होइन। अड्क्यो है अड्क्यो, यो दामले अड्क्यो। अब हेरौँ माछा छ छैन, माछा आउँछ आउँदैन भन्ने कुरो हो यसमा चाहिँ।
अस्ति त यहाँ छेउमै देखिएको थियो त।
अस्ति त छेउमै थियो, आज अलिकति दाउ नलागेको अवस्था, बोनी नराम्रो भयो नि त आज। एउटा सानो कस्तो सानो सानो लागेको आज। ल तपाईँहरूले मेरो कामै छैन भन्नुभएको थियो, हेर्नु त यहाँ डोरी समाउनु परेन यसरी। अनि थाप्ने बेलामा ढुङ्गा बान्नु पऱ्यो। अनि फेरि के हो माछै छैन त दुइटा भन्दा। ल माछा भनौँ कि के भनौँ यसलाई त अब। Only one and two, only two piece, two piece. पनि सानो सानो कस्तो सानो सानो लागेको आज। कहाँ
ऊ त्यहाँनिर अस्तिको थापेको जस्तो क्या, त्यहाँनिर तानेन भने त मैले त वाक्कै तल गइरहेछ।
छिरामा ऊ त्यो तल्लोपट्टिकोमा हानिदिउँला नि।
अँ अँ
होइन नजरा देखाऊँ, नजरा हेरौँ, नजरा भित्ताको रसाको। मिल्छ मिल्दैन। Landing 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 landing. ओ यतै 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 ठिक हुन्छ। ल है ल्यान्डिङ भयो, ल्यान्डिङ यतै छ एउटा दामले चाहिँ। तर लास्टै उर्लापात भएर अनि ऊ यहाँनिर थापेको, यहीँ यत्रो गएर देखा। ल यो उर्लापात आयो, छुइछुइ आयो त हुन्थ्यो। वे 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 कत्रो माछा देखेर तर्सेँ म, माछा देखेर तर्सेँ। बाबा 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 कत्रो माछा हो यार। बिहामा डेन्जर ठुलो पऱ्यो एउटा, 1 किलोको पऱ्यो क्या।
होइन,
फालिदिनु यता
छेउमा जानु पर्थ्यो यार, अड्क्यो
अड्क्यो हो र। डेन्जर ठुलो पऱ्यो पर्न चाहिँ,
छेउमै रहेछ त्यो त।
आधी केजीको होला है।
आधी केजी त छ,
बाबा बाबा ए आमा कत्रो लाग्यो यो त, आमा रातो 1 केजीको माछा भनेर के भन्नु। आधी किलो त छ। यत्रो असला यार, अहिलेसम्मको सबभन्दा ठुलो असलामा
मऱ्यो अरे त।
मरिसकेछ है। ऊ लाग्यो, ठुलै लाग्यो, यसमा पनि आयो दामली चाहिँ। यो है सेकेन्ड माछा चाहिँ राम्रै छ, यो पनि not bad, ठुलै रहेछ यार, ठुलै। अनि अर्को छ, अर्को चाहिँ यो माछा भइहाल्यो। यो त झन् के कुरा गर्नु, यो त अहिलेसम्मको ठुलो यार असला मध्ये के, असला मध्ये अहिलेसम्म हामीले पारेकोमा चाहिँ ठुलो यो सिजनको शेर।
हामीले पारेकोमा
अब एउटा दामली बाँकी छ जम्मा।
रहेछ
जाम जाम जाम,
सुरुमै पनौती लाग्यो,
फर्स्ट सुरुकै पनौती लाएर हो त नि।
अझै खोजी गएको छैन भन न, ऊ वहाँ पुग्छ माथि।
पाखामा आइपुग्यो। अनि कस्तो अड्क्या हो। चप्पल हातमा लिएर जानुपर्ने अवस्था। बाटो चाहिँ बवाल बवाल छ है बवाल। यहाँनिर चाहिँ अलि अप्ठ्यारो भयो क्या, यति मात्रै हो क्या। तर लाइफमा यत्तिकै एडभेन्चर चाहिँ गर्नुपर्छ है, गर्नुपर्छ, यति त गर्नुपर्छ, अनि पो रमाइलो हुन्छ त जिन्दगी होइन। समय छ, फुर्सद छ भने चाहिँ यत्तिको एडभेन्चर चाहिँ गर्नुपर्छ है साथीहरू। साथीहरू साथीहरू भित्ता भित्ता हिँड्नुपर्छ, कहिले कहिले खोला खोला हिँड्नुपर्छ, कहिले हिमाल, कहिले पहाड, कहिले तराई होइन। ल झिक्दिउँ त एउटा सर्लक्कै सुरुमै, छैन त के हो। आयो एउटा दुईटा, ओहो ओहो। ल यहाँनिर चाहिँ ट्युबमा जाँदै हुनुहुन्छ है, तिन चारवटा माछा देखिसकेको छ। म लास्टमा देखाउँछु, म लास्टमा देखाउँछु। यहाँनिर भल छ नि त, एकदम रिस्की हुन्छ कि ट्युब लानी लानी लत्तै तल बगायो भने चाहिँ तलै तलै पुऱ्याउँछ, ट्युब स्युब पल्टिन्छ। त्यही भएर अब म सुई लास्टमा देखाउँछु, लास्टमा माछा देखाउँछु। गजबको माछा आइपुग्यो साथीहरू, गजबको माछा। माछा लाएन लाएन भने त अनि यस्तो लाग्न पो रहेछ होइन। यो सानो, ए सानो के हेर्नुहुन्छ, ठुलो हेर्नुहोस् न, ठुलो। आहा साइजको माछा, बा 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 बा, यो त है कडक छ त। अर्को पनि छ साथीहरू, अर्को पनि छ।
यतातिर लाग्छ कि
जिम्दै रहेछ है, कत्रो बडा है यो पनि।
1-1.5 किलो त लाग्छ क्या यतातिर माछा,
यो दुइटा गरेर लगभग 1 किलो होला यही दामलीमा है।
एउटा लाग्छ पर्छ कि यतातिर।
ल है यो चाहिँ भर्खरको उफ्रिरहेको माछा है, खतरा खतरा गरे यार। अर्को पनि दुइटा सलक्क। बाबा बाबा माछा त नाइस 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 जोडी। ल ठिक छ साथीहरू। ओहो हो कसरी उफ्रेको, छोडिदिउँ कि क्या पानीमा जिन्दगानीमा। आहा यो त दामी छ त यार, मिठो हुन्छ होला हौ। ल अब एक बोरा माछा लिएर चाहिँ हामी घर जाँदैछौँ, अनि घर गएपछि देखाउँछु है म तपाईँहरूलाई। जाडो भयो यहाँनिर चाहिँ मर्स्याङ्दीमा। अब दामली कतिवटा 9वटा दामली उठायो, एउटा दामली खाली भयो। अरूमा चाहिँ अब सानो सानो लाग्यो, कुनैमा कुनैमा भचक्कै ठुलो लाग्यो, तर थोरै लाग्यो। त्यही हो माछा अब बिस्तारै बिस्तारै घट्या हो कि बढ्या हो कि थाहा भएन, कहिले पर्ने कहिले नपर्ने, सिकार धिकार भन्छ नि, यस्तै हो हुन्छ है। ल अब यो बोरा अनि ट्युब बोकेर घर जाँदैछौँ हामी चाहिँ। यस्तै छ मौसम, खुल्दै खुल्दैन, अब 12 नबजी घामै लाग्दैन हाम्रो घरतिर चाहिँ, अनि त्यही भएर नि एकदम जाडो छ कि। अनि मर्स्याङ्दीको चिसो चाहिँ यत्तिकै भइहाल्यो, अनि पानी पनि चिसो स्याट चल्छ फेरि यहाँ, त्यही भएर एकदम जाडो छ। जाडो चाहिँ गाह्रो पनि गाह्रो छ मर्स्याङ्दीमा माछा मार्नलाई। अब घर जाउँ अनि माछा उठाउने बेला माछा देखाउँ है माछा। गुड मर्निङ भोटे, गुड मर्निङ, गुड मर्निङ भन्दैछ उपचार हल्लाएर होइन। ल फाइनली घर आइपुग्यो है, एकदम जाडो भएर होइन, टोपी सोपी लगाएर के गजाङ गुजुङ गजाङ गुजुङ। ल मलाई त आन्टी कता हो? ल आउनु पऱ्यो कि आउनु पऱ्यो त? कस्तो भुक्या मलाई चिनेन क्या हो, चिनेन क्या हो? बच्चा खै तेरो। हो टन्नै परेर रहेछ त।
दामले धेरै थियो नि त आज, तर माछा चाहिँ अस्ति अस्ति चाहिँ बटाटा बटाटा चाहिँ नलागेको।
एउटा त भदौको रहेछ त बा।
त्यो त आधी किलो छ होला।
ए good morning aunty.
Good morning, good morning.
ल हेर है माछा, हेर माछा माछा माछा, मर्स्याङ्दीको ताजा ताजा माछा। अब यो माछालाई चाहिँ लगेर बेचिदिने हो, बेचिदिने, बेचेको भ्लग पनि बनाउनु है भनेको थियो।
सानो गऱ्यो भने त यत्रो मेरो
आज म कहाँ लगेर बेच्छु तपाईँहरूलाई देखाउँछु। तपाईँ अङ्कल कति मऱ्यो त माछा हेर्नु
होइ छ होला 3 किलो 4 किलो होइन र?
जम्मा हो?
त्यही हो।
काटेको छैन,
काँटा ठिक छैन र? यो 1 किलोको ढक।
अझै खान्छ। चाहिन्छ यो भयो।
ल 2 किलो है ठ्याक्कै कालु दाईलाई। कति भयो?
यो नि आधी किलो हो।
ल यसो गरौँ न त।
आधी आधी 4 किलो। ल 4 किलो भयो, 4 किलो। अब यो माछा चाहिँ लगेर बेच्नुपर्छ। अब यहीँ ठुलोबाले त पैसा पनि झिक्न लगाइसक्नु भयो त। ल दिनेश त हेर्ने ऊ ठ्याप्पै।
के लुगाको खाने?
ल ओहो बोनी भयो त काइले आन्टी। 1000 रुपियाँ केजी है गाउँमा चाहिँ। बजारमा कति रुपियाँ केजी रे?
1150।
अँ ल ल माछा बेचेको देखाउनु भन्नुभएको थियो, यहाँ ठ्याप्पै देखाइसक्यो।
बढिहाल्छ होइन? बढिहाल्छ।
अब अर्को पनि देखाउँला मामा।
Hello hello, good morning.
ल है माछा बेचेको देखाउनु भन्नुभएको थियो, यहाँ हामीले सुमन मामालाई 1 केजी ठ्याक्क नेट राख्नु त भाइ भाइ नै।
मर्स्याङ्दीको फ्रेस माछा एकदमै।
अँ माया गरेर मामालाई माया गरेर बिहान बिहान होइन।
मा भान्जा यार, के हो यो टाउको ठुलो छ त यस्तो त यार,
खै कस्तो टाउको ठुलो हुने र?
के हो र?
ओ ने
कति प्यार छ मामालाई यार, पुरै एक ग्राम पनि बढी छैन यार।
यो त हामीले तराजुमा जोहेर लिएर ठ्याक्कै 1 केजी भयो त माइन्ड नगर्ने मामा है।
के छ, ओके छ।
ल अँ
अर्को दिन धेरै
ल ल,
क्यास ओन्ली 1000।
1000 त महँगो भएन भन्छ मामालाई। के हो र,
कति त
त्यति नै होला।
के हो र?
हो?
बोल है बोल साथी हो। 1100 दिउँ भनेको तिमीले यार जम्मा 1000 भनिदिएर भने के हो र?
ल मामाले क्यास दिनुभयो हामीलाई, धन्यवाद मामा 1000 रुपियाँको लागि।
ल एकदम welcome छ, माऱ्यो भने फेरि आउनु है।
ल है ल फेरि फेरि है। ल ल गुड मर्निङ आन्टी।
मर्निङ हजुर।
ल हामी त यहाँ माछा बेच्न आएको खास त आधी आधी केजी फेरि जोखम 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 न, अँ जोखम न कस्तो हो त्यही पनि।
ए हस्, धन्यवाद हजुरलाई। कति त जानुपर्छ र? बढी भएछ नि त, बढी भएछ मलाई।
ए आमा बढी भयो चाहिँ यता उता उता ठ्याक्कै 1 केजी गएको के हामी तराजुमा जोखेर ल्याएको असला हो नि भने मर्स्याङ्दीको हो कि।
कस्तो माछा हो?
ल तपाईँले भन्नुभएको थियो त्यही भएर ल्याएको।
म कति खुसी भएँ आज।
ल ल यसरी बेच्छौँ हामी माछा। अब एउटा बाँकी छ एकजना।
पैसा कति दिनु पर्यो हजुर?
आधी केजीको जम्मा 500,
जम्मा 500? ओके।
570को भयो, तर 500 रुपियाँ मात्रै, 70 रुपियाँ डिस्काउन्टमा के अरे हामीले आन्टीलाई डिस्काउन्ट, आन्टीले हामीलाई डिस्काउन्ट दिनुहुन्न तर
नयाँ दिउँ कि पुरानो दिउँ? नयाँ दिउँ कि पुरानो दिउँ?
नयाँ दिन
500 नै रहेनछ कि यहाँ, त्यही पनि फेरि
ल।
माछाको पैसो।
ल भाइले चाहिँ टक्क होइन मर्स्याङ्दीमा चाहिँ माछा मार्न गएको भएर यहाँ दिदीलाई क्यास आयो होइन, क्यास कति रुपियाँ केजी हो?
अँ ल हेर है क्यास आयो, क्यास आयो, ल क्यास क्यास क्यास। ए म जर्किन लिन आउँछु अहिले, अहिले आउँछु।
माछा वा असल माछा मर्स्याङ्दीको हेर्नु ल।
धन्यवाद। ल मिठो बनाएर खाने।
हस्।
गुड मर्निङ काल दाइ।
कहाँ यार यति
भने माछा बेचेको भिडियो बनाउनु है भनेको थियो तपाईँले। लास्ट हो 2 केजी त उतै बेचेर आएको हामीले।
कसले चाहिँ हो र? ओहो,
4 किलो परेको छ ठ्याक्कै।
के असला सबै?
अँ असलै असला हो। अँ
तिमी फेरि भ्लग बनाउनु ला होला फेरि।
हो बनायो कि माइलटार आइपुगेँ, माइलटार माछा बेच्दा बेच्दा। ठ्याक्कै 2 किलो हो, उमै जोखेर आएको, घरमै जोखेर आएको। माइलटारको ग्राउन्ड चिन्नु भएन मलाई? मासी साइलाको हो। हेत्तेरी
900 गरी हुन्न?
दाइ अब विदेश जानु ला भनेर झन् लोकल माछा लिएर आएर है।
कहाँ यहाँ फेरि पैसा लिनु ला फेरि ल हेर दाइलाई खुवाउनलाई।
ल हेर है गाह्रो। ल धन्यवाद धन्यवाद दाइ, त्यस्तो भन्नु मिल्दैन, यस्तो युरोपको लाउरे भएर थेत्तेरी।
900 गरौँ न हेर त नचिनेको
टिभीमा।
त्यही युट्युबमा हो त नि त्यो।
ल तपाईँहरूलाई पनि देखाइदिन्छु म, हेर्नु है टिभीमा।
ठिकै।
ल अब यहाँबाट लाग्यो माछा मारेको भ्लग यति नै आजको लागि। अब भोलिको भ्लगमा भेटौँ ल सबैजनालाई। न्यानो न्यानो भएर बस्नु जाडोमा, मलाई जस्तो रुगा नलाओस्। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। ल बाई बाई।